नेपाली काँग्रेसको 15औं महाधिवेशन आउन अझै वर्ष दिन बाँकी छ। वर्ष दिन बाँकी रहे पनि काँग्रेसमा आगामी नेतृत्वका लागि आकांक्षीहरूलाई अहिलेदेखि नै महाधिवेशन लागिसकेको छ। आउँदो महाधिवेशनमा आमन्ने सामन्ने हुने निश्चित भएपछि महामन्त्री गगन थापा सभापति शेरबहादुर देउवासँग नजिकिएका छन्। पहिले देउवाको खरो विरोध गर्ने गगन अहिले उनै देउवाका प्रिय छन्। देउवाले हरेक निर्णयमा गगनलाई अघि सार्दै आएका छन्। देउवासँग नजिकिएका गगन काँग्रेसका अर्का प्रभावशाली नेता डाक्टर शेखर कोइरालाको साथ छोड्दै देउवाको क्याम्पमा पुगेका छन्। यद्यपि गगनले शेखरको साथ छोडिसकेको वा देउवाको क्याम्पमा प्रवेश गरिसकेको भनेर सार्वजनिक रूपमा बोलेका छैनन्, तर उनको व्यवहारले अब गगन र देउवाको सहयात्रा सुरु भएको प्रश्न गर्छ। जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा छन्। बीआरआईमा सत्तारूढ दल काँग्रेस र एमालेको एकमत हुन सकेको छैन। बीआरआईमा एकमत बनाउन प्रधानमन्त्री ओली र काँग्रेस सभापति शेरबहादुर देउवाले राजनैतिक कार्यदल बनाएका छन्। कार्यदलमा काँग्रेसबाट सभापति शेरबहादुर देउवाले पार्टी महामन्त्री गगन थापालाई जिम्मेवारी दिएका छन्। राजनीतिक रूपमा काम गर्न काँग्रेसबाट महामन्त्री थापा र सेमन्त दाहाल छन् भने एमालेबाट पूर्व अर्थमन्त्री युवराज खतिवडा र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल छन्। एमालेबाट खतिवडा र रिमालसँगको बैठकमा काँग्रेसबाट थापा बोलाइएका थिए। गगनले राजनीतिक व्यक्ति मात्र भएर बीआरआईमा निष्कर्ष पुग्न नहुने भन्दै प्राविधिक व्यक्ति आवश्यक हुने बताएका थिए। गगनकै प्रस्तावमा सेमन्तले अवसर पाए। सेमन्त काँग्रेस निकट कानुनी व्यवसायी हरिहर दाहालका छोरा हुन्। अर्थ मन्त्रालयका सचिव डाक्टर रामकृष्ण घिमिरे र परराष्ट्र मन्त्रालयका सहसचिव अमृत राईले प्रशासक रूपबाट बीआरआईबारे काम अघि बढाएका छन्। यसलाई देउवाका तर्फबाट फाइनल गर्ने काम परराष्ट्र मन्त्री आर्जु राणाले गर्नेछन्। काँग्रेस एमालेको सत्ता सहकार्यलाई सहज बनाउन दुई दलीय राजनैतिक संयन्त्र बनाइएको छ, जहाँ काँग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल छन्। देउवाले अप्ठ्यारो पर्दा गगनलाई जिम्मेवारी दिने गर्छन्। 2079 सालको संघीय चुनावमा तत्कालीन गठबन्धनबाट सिट बाँडफाँड गर्दा कार्यदलमा थापालाई पनि जिम्मेवारी दिएका थिए। तर सो समयमा काम चल्दै गर्दा थापालाई ब्याक गराएर अर्का नेता कृष्णप्रसाद सिटौडालाई अघि सारिएको थियो। 29 मङ्सिर 2078मा महामन्त्रीको कार्यभार सम्हाल्दै गर्दा गगनले काँग्रेसलाई एकताबद्ध बनाएर लैजाने हो भने देउवा अब गुटको सभापति नभई सिङ्गो काँग्रेसको सभापति बन्न सक्नुपर्ने बताएका थिए। यसरी देउवालाई हरेक अवसर र चुनौतीमा साथ दिएका गगन नै आगामी पार्टी सभापतिका लागि अगाडि सार्ने देउवा पक्षी केही नेताहरू बताउँछन्। काँग्रेस नेताहरू सभापति देउवाको उत्तराधिकारी को भन्ने विषयमा प्रश्न भइसकेका छैनन्। अहिले भन्न हतारो हुन्छ। महामन्त्री थापाको सहकार्य देउवाको उत्तराधिकारी बन्ने बेलासम्म टिक्न नटिक्ने भन्न सकिन्न। काम गर्दै जाँदा भोलि हुने कुरालाई नकार्न सकिँदैन। पार्टी आन्तरिक राजनीतिमा यसले केही न केही भूमिका खेल्छ, अहिले नै भन्न हतारो हुन्छ। सभापति र महामन्त्री पार्टीको हितका लागि मिलेर जानुपर्छ। काँग्रेसका एक नेताले भने जुधेर बस्ने धेरै राम्रो नहुन सक्छ। देउवाले अहिले मुख नखोल्ने र सबै नेताहरूलाई नजिक बोलाउने नीति लिएका छन्। उनले पत्नी आर्जुलाई सेटल गराउने टिमलाई समर्थन गर्ने निश्चित छ। अहिले पार्टीले गर्नुपर्ने काममा सबैको पदीय भूमिका हुन्छ। महामन्त्री र सभापतिको प्रस्तुति मिल्यो भने त समग्रमा फाइदा पार्टीलाई नै हुने हो। यो पार्टीको आन्तरिक राजनीतिक विषयभन्दा काम गर्ने र नतिजा निकाल्ने विषय हो। पार्टीको प्रचार विभाग प्रमुख तथा देउवा निकटका नेता मीन विश्वकर्माले भने। काङ्ग्रेस मामिलाका जानकार राजनीतिक विश्लेषक डाक्टर गोविन्दमान सिंह कार्की देउवा गगन सहकार्य लामो समय जाने विश्लेषण गर्छन्। अहिलेसम्मको अवस्था हेर्दा लामो जान्छ जस्तो देखिन्छ। देउवासँग थापा संसदीय दलको चुनाव लडेका हुन्। आज देउवा समूहका नेताहरू पनि शेखर कोइराला समूहमा आएको सुनिन्छ। देउवा चुनावमा नजाने भएपछि ठूलो भ्याकुम छ, त्यसमा नयाँ समीकरण बन्न सक्छ। उनले भने, जसरी देउवाले थापालाई भूमिका दिएका छन्, यसले आर्जुलाई सेटल गराएर उत्तराधिकारीको रूपमा थापालाई दिन सकिँदैन भन्ने छैन। 15औं महाधिवेशनमा सभापति उठ्ने तयारी गरेपछि थापा पछिल्लो समय तराई मधेस केन्द्रित छन्। पार्टीको आन्तरिक प्रतिस्पर्धामा पनि मधेसमा निर्णायक मत छ। यही कारण पनि गगन अहिलेदेखि नै तराईको मत आफ्नो पक्षमा पार्न लागिरहेका छन्। 2056 साल आसपासमा तराई मधेसमा काँग्रेसले गरेको सभामा टाढा टाढादेखि हजारौं मान्छेले सहभागिता जनाउँथे। तर 2060 र 70को दशकमा तराई मधेससँग काँग्रेसको नाता टुटे जस्तो देखिन्छ। यही टुटेको सम्बन्ध जोड्न र आगामी महाधिवेशनमा मधेसको मत कब्जा गर्ने रणनीतिका साथ महामन्त्री थापा तराई केन्द्रित भएका हुन्। पहिले एउटै समूहमा रहेका डाक्टर शेखर कोइरालाले छोडेर गगन देउवासँग नजिकिएका हुन्। 15औं महाधिवेशनमा शेखरले पनि सभापतिमा भिड्ने निश्चित भएपछि गगन देउवासँग नजिकिन बाध्य हुनु परेको हो। 2.5 महिना भयो महामन्त्री थापा र शेखर दाईसँग पोलिटिकल डायलग हुनुहुन्न। कोइराला पक्षीय एक नेताले भने बरु उहाँ पार्टी सभापतिसँग नजिकिनु भएको देखिन्छ। थापाले सभापति उठ्ने घोषणा गरिसकेका छन्। कोइराला समूहमै रहँदा उनलाई सभापति उठ्न सम्भव छैन, किनकि शेखरले आफू पनि उठ्ने बताउँदै आएका छन्। सभापति शेरबहादुर देउवाको उत्तराधिकारी बन्न पाइन्छ कि भनेर हुन सक्छ। गगनले देउवासँग भेटघाट र संवाद थालेका छन्। उसो त देउवाले शेखरसँग पनि नजिकको सम्बन्ध स्थापित गर्न थालेका छन्। खास गरी 2080 जेठ अन्तिम साताबाट देउवाले आफ्नो चाल बन्दले र शेखरसँगको दूरी छोट्याउने प्रयास सुरु गरेका हुन्। पहिले 25औं वरीयतामा रहेका कोइरालालाई अहिले देउवाले वरिष्ठ नेताको पुगारी गुठाइदिएका छन्। यससँगै शेरबहादुर र शेखर सम्बन्ध सुध्रिएको र आगामी महाधिवेशनमा उनले शेखरलाई सहयोग गर्ने अड्कल काट्न थालियो। पार्टी संगठन हाँकिरहेका र देशभर सम्बन्ध विस्तार गरिरहेका महामन्त्री थापाले यो कुरा थाहा पाएका छन्। यही कारण पनि गगनले देउवाको विश्वास जित्ने प्रयास सुरु गरेका छन्। सहकारी प्रकरण ठगी गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निरन्तर आवाज उठाउने गगन नै हुन्। संसदीय छानबिन समितिबाट रवि दोषी ठहर भए। यस प्रकरणपछि देउवाले गगनलाई सूचना संयन्त्र बलियो लागेको काँग्रेस नेताहरू बताउँछन्। सहकारीको रकम अपचलनमा तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बन्नुपर्छ भनेर नेपाली काँग्रेसले संघीय संसदका बैठक अवरुद्ध गरेको थियो। त्यसको नेतृत्वमा थापा देखिएका थिए। संसद अवरुद्धपछि देउवाले थापालाई आफ्नो च्याम्बरमा बोलाएर सल्लाह लिने काम गरिरहन्थे। प्रश्न गर्ने कामबाट थापा अचेल नरम सुनिन्छन्। उनी संगठनलाई चुस्त बनाउन सभापतिसँग मिलेर मात्र नतिजा निकाल्न सकिने भएकाले नतिजामा ध्यान दिएको बताउने गर्दछन्। सभापति र महामन्त्रीको बीचमा सम्बन्ध राम्रो भएको बेला पार्टीका गतिविधिले गति लिन्छ। संगठनको संरचना अनुसार पदाधिकारीले बढी ध्यान दिनुपर्छ। हामीले परिणाम दिने काम गर्नुपर्छ। कामका लागि सभापतिसँग मिलेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो, थापाले भन्ने गरेका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन रासपासहित तत्कालीन सत्तारूढ दल तयार हुनुमा बजेट ल्याउनु पर्ने संवैधानिक मिति पनि एक थियो। संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक भएपछि सभापति देउवाले सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता विषयलाई जानकारीमा ल्याएको भन्दै महामन्त्री थापालाई धन्यवाद दिएका थिए। अहिले बीआरआईमा जिम्मा दिएर देउवाले थापालाई नजिकेका छन्। सत्तारूढ पार्टी भएकाले पार्टी सभापति र महामन्त्रीको सहकार्य नजिकपन स्वाभाविक रहेको थापा निकट नेताहरू बताउँछन्। तर देउवाले आफ्नो एसमेललाई उत्तराधिकारी बनाएर पत्नी आरजू धानाको राजनैतिक भविष्य सुरक्षित गर्न खोजेका छन्। सधैँ विधि र पद्धतिको कुरा गरेर कहिल्यै नथाक्ने गगनले देउवाको दबाव कति सहन सक् भन्नेले नै गगन देउवा सहयात्राको दूरी मापन गर्दछ।